जानकी समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। आज रामनवमी जनकपुरधाम सहित नेपालका विभिन्न ठाउँमा पूजा आराधना गरी मनाइँदै। व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने राप्रपा अध्यक्ष लिङ्देनको भनाई। 12-2मा लोकसभाबाट नेता महतो उपचुनाव लड्ने तयारी। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोक्यो मुख्य निर्वाचन अधिकृत। र दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आग लागि 31 जनाको मृत्यु। आपकी दुकान भारत नेपालक शान सुरसन के नम्बर 1 दुकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपडा के दुकान। पोसाक रेडिमेड, प्यान्ट सर्ट, बच्चा सबक कपडा, लहेंगा, शेरवानी सेहो उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 995553 40340। प्रकाश कुमार सरावगी, मोबाइल 9631152222।
अब समाचार विस्तारमा। जनकपुरधाममा आज रामनवमी मनाइँदैछ। चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा आज बिहानैदेखि राम मन्दिर, जानकी मन्दिरमा बिहानैदेखि पूजा आजा गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। नवमीमा सहभागी हुन नेपाल तथा छिमेक देश भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू जनकपुरधाम आएका छन्। यसै अवसरमा जनकपुरधाममा भगवान श्री रामको शोभायात्रा निकालिएको छ। शोभायात्रामा जनकपुरधाम लगायत भारतबाट आएका श्रद्धालुहरू सहभागी छन्। रामनवमीको अवसरमा देशका विभिन्न भागमा हिन्दू सम्राटले र्याली समेत निकालेका छन्। त्रेतायुगमा आजकै दिन अयोध्यामा मर्यादा पुरुषोत्तम भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। आजको दिन देशभरि रामको स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान ध्यान गरी व्रत बसी राम गीता पाठ, अध्यात्म, वाल्मीकि र तुलसीकृत रामनारायण वाचन गर्नुका साथै भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन र जागरण बस्ने परम्परा रहिआएको छ। अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्र भई भगवान विष्णुको सातौं अवतारको रूपमा जन्मेको बताइन्छ। राम मिथिलाका राजा जनकका पुत्री सीतासहित विवाह गरी संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गरेका थिए। आफ्नो पिताको कठोर आज्ञाको सहजतापूर्वक पालना गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा लिएकाले रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यो पर्व चैती नवरात्रिको बीचमा परेकाले आजको दिन भगवान रामको साथै आदिशक्ति नवदुर्गा देवीको समेत पूजा गरिन्छ। रामनवमीको अवसरमा मध्य प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताएका छन्। रामनवमीको अवसरमा बिहिबार काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा दर्शनका लागि पुगेका उनले अहिले देशमा व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरू बढेको बताए। उनले देशमा शान्ति स्थायित्वको लागि सरकार स्थिर हुन जरुरी रहेको पनि तत्काल स्थिरताको कल्पना गर्न नसक्ने अवस्था नरहेको स्पष्ट पारे। अध्यक्ष लिङ्गदेनले देश अझै स्थिरताको बाटोतर्फ जाने संकेत देखिएको बताए। अध्यक्ष लिङ्गदेनले देशलाई स्थिरता हुन दिन सबै एकजुट हुनका विकल्प नरहेको पनि स्पष्ट पारे। उनले सरकार सांस्कृतिक सम्पदाहरूको संरक्षणमा गर्ने जिम्मेवारीबाट भाग्न खोजेको भन्दै सरकारले आफ्नो दायित्वबाट पन्छिने कुरा तेर्य नहुने चेतावनी दिए। अध्यक्ष लिङ्गदेनले आफू सरकारमा रहँदा विक्रमसम्म 2080 सालबाट रामनवमीका दिनमा सार्वजनिक बिदा दिने निर्णय गराएको पनि बताए। राष्ट्रिय सभाले मर्यादा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले राष्ट्रिय सभामा उक्त विधेयकमाथि परेको संशोधनमाथि दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव गरेका थिए। गैर सरकारी विधेयकको रूपमा दर्ता भएको विधेयकलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले निर्णयार्थ पेश गरेका थिए। बैठकमा हुन्न भन्ने आवाज नआएपछि सर्वसम्मतिले विधेयकलाई राष्ट्रिय सभाको विधायन समितिमा पठाएको छ। अब विधायन समितिले उक्त विधेयकमाथि दफावार छलफल गर्नेछ।
2079लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
संशोधनसहित विधेयकमा प्रस्ताव गरिएका व्यवस्थामाथि पनि छलफल गर्दै समितिले समितिको आधारमा प्रतिवेदन बनाउनेछ। उक्त समितिले प्रतिवेदन पेश गरेपछि राष्ट्रिय सभामा छलफल हुनेछ।
मर्यादा सम्बन्धी विधेयक
समितिले आवश्यक ठानेमा उप समिति बनाएर पनि विधेयकमाथि छलफल गर्न सक्नेछ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 21 गते बस्दैछ। विधेयकमा प्रधान न्यायाधीशलाई पाँचौं वरीयतामा राखिएको भन्दै विवाद भइरहेको छ। प्रधान न्यायाधीश वरीयता क्रममा चौथो नम्बरमा रहँदै आएका थिए, तर प्रस्तावित विधेयकले प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई माथि राखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो बारा 2मा उपचुनाव लड्ने भएका छन्। लोसपाले बारा 2मा महतोलाई उम्मेद्वार बनाउने निर्णय गरेको एक शीर्ष नेताले जानकारी दिए। महतो गत चुनावमा सर्लाही 2मा पराजित भएका थिए। धनुषा 3 छाडेर सर्लाही 2 फर्किएका राजेन्द्रलाई माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लडेको नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्रले 2011 मतान्तरले पराजित गरेका थिए। बारा 2बाट निर्वाचित जनता समाजवादी पार्टी जसपाका सांसद रामसाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि यहाँ 10 वैशाखमा उपचुनाव हुँदैछ। नेपाली काङ्ग्रेसले आगामी 10 वैशाखमा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि चितवन 2मा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने भएको छ। रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज भएपछि सो क्षेत्र रिक्त हुन पुगेको हो। गत मङ्सिरमा भएको निर्वाचनमा उक्त क्षेत्रबाट निर्वाचित लामिछानेको प्रतिनिधि सभामा सदस्य पद खारेज भएपछि आगामी 10 वैशाखमा उपनिर्वाचन हुन लागेको हो। बिहिबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उक्त क्षेत्रमा श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1मा काङ्ग्रेसको जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भट्टराईलाई वैशाख 10 गतेको उपनिर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले विगतमा झैँ यसपटक पनि काङ्ग्रेस नै विजय हुने बताउनु भएको हो। उहाँले यसपटक विगतको भन्दा धेरै मत ल्याउने गरी काम थाल्ने पनि बताउनुभयो। नेता भट्टराईले गठबन्धनका दलहरू एक भएर चुनावमा प्रतिस्पर्धा गर्ने बताउनुभयो। नेता भट्टराईले आफूले गरेका कामहरू नै आफ्नो जितका आधार भएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले बारा क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समितिको संयोजकबाट राजीनामा दिएका छन्। पार्टी सभापति रवि लामिछानेलाई सम्बोधन गर्दै पत्र लेखेर कार्कीले स्वास्थ्यका कारण निर्वाचन संयोजक भएर काम गर्न नसक्ने बताएका छन्। आफू संयोजक नरहे पनि उपचुनावका गतिविधिहरूमा मेरो समर्थन विवेकले भ्याउने हदसम्म सरिक रहने उनले बताएका छन्। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत तोकेको छ। न्याय परिषदको परामर्शमा आयोगले आज मुख्य निर्वाचन अधिकृतहरूको नियुक्त गरेको हो। चैत्र 18 गतेदेखि लागू हुने गरी चितवन क्षेत्र नम्बर 2 का लागि सोही जिल्लाका जिल्ला न्यायाधीश वासुदेव न्यौपाने मुख्य निर्वाचन अधिकृत नियुक्त भएका छन्। यस्तै बारा क्षेत्र नम्बर 2 का लागि सोही जिल्लाका जिल्ला न्यायाधीश सुकेश उपाध्याय र तनहुँ क्षेत्र नम्बर 1 का लागि कोमल प्रसाद आचार्य नियुक्त भएका छन्। मुख्य निर्वाचन अधिकृतको नियुक्तिसँगै चैत्र 18 गतेदेखि सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय खोल्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उपनिर्वाचनका लागि यही चैत्र 20 गते उम्मेदवारीको मनोनयन पत्र दर्ता हुने कार्यक्रम रहेको छ। अब निर्वाचनका सबै कार्यक्रम ती कार्यालयहरूबाट सञ्चालन हुने उनले बताए। राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकारमा काङ्ग्रेस नेता सुनिल थापा नियुक्त भएका छन्। राष्ट्रपति परराष्ट्र सल्लाहकार डाक्टर सुरेश चालिसेले पूर्व मन्त्री थापा राजनीतिक सल्लाहकार नियुक्त भएको बताए। काङ्ग्रेसका पूर्व सहमहामन्त्री थापा अहिले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति सदस्य छन्। राप्रपाका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल 2077 कार्तिकमा काङ्ग्रेस प्रवेश गरेका थिए। गत निर्वाचनमा धनकुटामा एमालेका राजेन्द्र राईसँग झिनो मतान्तरले पराजित भएका सुनिल मन्त्री सहरको सेवा सुविधा पाउने गरी राष्ट्रपतिको सल्लाहकार नियुक्त भएको बुझिएको छ। राष्ट्रपति पौडेलले बिहिबार मात्र आर्थिक सल्लाहकारमा चिरञ्जीवी नेपाल र कानुनी सल्लाहकारमा बाबुराम कुँवरलाई नियुक्त गरेका थिए। नेपाल पूर्व गभर्नर हुन् भने कुँवर गण्डकी प्रदेशका पूर्व प्रमुख हुन्। यसअघि राष्ट्रपतिको परराष्ट्र सल्लाहकारमा चालिसे र सचिवमा चिरञ्जीवी अधिकारी नियुक्त भएका थिए। यस्तै राष्ट्रपति पौडेलको मिडिया हेर्ने गरी नेपाल प्रेस युनियन पूर्व सचिव खिला कार्की स्वकीय सचिवालयमा नियुक्त भएका छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा नेपालको भूमिमाथि दावेदारी प्रस्तुत गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भारत भ्रमणमा जाँदा सीमा अतिक्रमणको विषयमा बोल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। तर प्रधानमन्त्री प्रचण्डले भौगोलिक अखण्डता र सीमा अतिक्रमणको विषयमा बोल्न नसक्ने ओलीको दावी छ। सीमा अतिक्रमणका विषयमा बोल्दा सरकार ढल्ने भएकाले प्रधानमन्त्री प्रचण्डले नेपाली भूमिमाथिको दावेदारी प्रस्तुत नगर्ने अध्यक्ष ओलीले बताए। प्रधानमन्त्री विदेश भारत भ्रमण जान लागेको बताउँदै अध्यक्ष ओलीले सो क्रममा नेपालको भूमिमाथिको दावेदारी प्रस्तुत गर्न सुझाव दिए। उनले भारतबाट अतिक्रमण भएको नेपाली भूमिबारे के भइरहेको छ भन्दै प्रधानमन्त्रीलाई जवाफ दिन आग्रह गरे। अब समाचारमा व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औंला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औंला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्।
अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशी नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
New YY Dynamite Instant Noodles. It's extra spicy.
आपकी दुकान भारत नेपालक शान, सुरसंड के नम्बर 1 दोकान, नम्बर 1 दोकान, नम्बर 1 दोकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दोकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपड़ा के दोकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि।
पोशाक रेडीमेड, पैंट शर्ट, बच्चा सबक कपड़ा, लहंगा, शेरवानी सेहो उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 9955340340। प्रकाश कुमार सरावगी, मोबाइल 9631152222।
सुरसंड के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार, अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क email saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Steel and UPVC उद्योग जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउंड आगि नहि लागत, रंग रोगन नहि करऽ पड़त, सँ सस्ता, सरसफाई नहि करऽ पड़त, वर्षो वर्षो धरि निश्चित देखऽ में आकर्षक लागत, एसी चलेला सँ बिजली कम खपत होइत, कीड़ा मकोड़ा नहि लागत, टेर टार सेहो नहि होइत, रौद वर्षा सँ किछु नहि होत आ गर्मी ठंडी सँ किछु नहि होइत। संपर्क स्थान भमरगुड़ा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईई शुक्रबारदेखि सुरु हुने भएको छ। यही चैत्र 17 गते शुक्रबारदेखि 29 गतेसम्म एसईई को परीक्षा सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षामा सहभागी हुन देशभरिका 5,16,577 जना विद्यार्थीहरूले आवेदन फारम भरेका छन्। एसईई को परीक्षा बिहान 8 बजेदेखि सुरु हुने भएको छ। पुरानो पाठ्यक्रम अनुसारको यो वर्ष अन्तिम परीक्षा हो। आगामी 2080 सालदेखि नयाँ पाठ्यक्रममा आधारित परीक्षा सञ्चालन हुने भएको छ। प्रदेश स्तरमा अनिवार्य विषयमा प्रश्नपत्रको समान्तरण सेट तयार गरिएको छ। कठिनाई स्तर एउटै भए पनि प्रत्येक प्रदेशमा फरक प्रश्न सोधिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले प्रश्नपत्र र उत्तर पुस्तिका सबै परीक्षा केन्द्रमा पठाइसकिएको समेत बताउनुभयो। देशभर 2037 परीक्षा केन्द्र कायम गरिएको परीक्षा बोर्डले जनाएको छ। सरकारले बालबालिकाहरूको लागि आगामी वर्ष वैशाख पहिलो साता राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य तथा विभागका परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिपत्र जारी गरिएको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाइने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन लागेको हो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ। देशभर थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 300 जनाको PCR र 615 जनाको एन्टिजेन विधिबाट नमुना परीक्षण गरिएको थियो। उक्त परीक्षणमा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बिहिबार 17 जना संक्रमण मुक्त भएका छन्। हाल 123 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा कोरोनाको कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 4 फलामे चौरमा करेन्ट लाग्दा बिहिबार एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। करेन्ट लागेर 12 वर्षीय दिपेश श्रेष्ठको मृत्यु भएको र उनका बाबु 40 वर्षीय फतबहादुर श्रेष्ठ गम्भीर घाइते भएका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिए। उनका अनुसार बाबु छोरा खेतमा काम गरेर घर फर्कँदै गर्दा बाटो छेउमा रहेको 11,000 भोल्टेजको मेन लाइनको पोल नजिक छोरालाई करेन्ट लागेको र छोरालाई बचाउन खोज्दा बाबुलाई पनि करेन्ट लागेको थियो। गम्भीर घाइते भएका श्रेष्ठलाई उपचारको लागि काठमाडौँ पठाएको छ। करेन्ट कसरी चुहावट भयो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भरतपुर विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माण हुने भएको छ। भवनको प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार शिलान्यास गरे। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सुरु गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले 1 अर्ब 92 करोड 70 लाख 98,977 रुपैयाँ लागतमा नयाँ टर्मिनल भवन निर्माण सहित भरतपुर विमानस्थललाई क्षेत्रीय स्तरको बनाउन लागि बताए। विमानस्थलको स्तरोन्नतिको ठेका केसी क्षमादेवी प्रतीक्षा देवी जेबीलाई दिएको छ। यसैगरी विमानस्थलको धावन मार्ग विस्तारका लागि नेपाली सेनाको जग्गा प्रयोग गरिने बताउँदै निरौलाले यसका लागि नेपाली सेनाको समन्वय भइरहेको बताए। प्राधिकरणको स्रोतबाट निर्माण हुने विमानस्थलको टावर टर्मिनल भवन अत्याधुनिक स्तरको हुने जनाइएको छ। प्राधिकरणले भरतपुर विमानस्थलको धावन मार्गको लम्बाइ 400 मिटर विस्तार गर्न लागि बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आगलागी हुँदा 31 जनाको मृत्यु भएको छ। उद्धारकर्मीहरूका अनुसार 23 जना घाइते भएका छन् भने 7 जना अझै हराइरहेका छन्। गए राति जहाजमा आगो लागेपछि चालक दलका 35 जना सदस्य र 190 जना यात्रीलाई तट रक्षक र माझीहरूको सहयोगमा सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले आज जनाएका छन्। पानी जहाजमा 250 भन्दा बढी यात्री रहेको बताइएको छ। लेडी मेरी जोय 3 नामको पानी जहाज मिन्डानाओ टापुको जाम्बोआङ्गा सहरबाट सुलु प्रान्तको जोलो टापुतर्फ गइरहेको बेला आगो लागेको थियो। 7000 भन्दा बढी टापुको दुई समूह फिलिपिन्समा अव्यवस्थित समुद्री यातायात, नियमित अनुगमनको अभाव र भिडभाडका कारण बेला बेलामा यस्ता दुर्घटना हुने गरेका छन्। सन् 1987 को डिसेम्बरमा डोना पाज नामको जहाज पानी इन्धन बोकेको अर्को जहाजसँग ठोकिएर डुब्दा 4300 भन्दा बढीको मृत्यु भएको थियो। शान्तिकालमा समुद्री भविष्यमा परेर विश्वमा त्यति धेरै मानिसको एकैपटक ज्यान गएको इतिहास छैन। पाकिस्तानमा निशुल्क पिठो लिन गएका 11 स्थानीय व्यक्तिको मृत्यु भएको छ। मुस्लिमहरूको पवित्र महिना रमजानको अवसरमा पाकिस्तानको पन्जाब प्रान्तको निशुल्क पिठो वितरण गरिएको थियो। पिठो लिने क्रममा भागदौड मचिँदा यो दुखद घटना भएको स्थानीय न्युज एजेन्सीले बताएका छन्। ज्यान गुमाउनेहरूमा 2 जना महिला समेत रहेको बताइएको छ। भागदौडको घटना पन्जाब प्रान्तको 4वटा जिल्ला साहिवाल, बहवालपुर, मुजफ्फरगढ र ओकारामा भएको थियो। यी सबै जिल्ला दक्षिण पन्जाबमा पर्छ। घटनामा 60 घाइते भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। अब खेल समाचार। नेपाली क्रिकेट टोलीका 5 जना खेलाडी सम्मानित भएका छन्। फिनिक्स कलेज अफ म्यानेजमेन्टले बिहिबार ज्ञानेन्द्र मल्ल, कुशल भुर्तेल, कमल सिंह ऐरी, सन्दीप जोरा र सूर्य तामाङलाई 50,000 नगदसहित सम्मान गरेको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काको उपस्थितिमा उनीहरूलाई सम्मान गरिएको हो। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आज रामनवमी, जनकपुर धामसहित नेपालका विभिन्न ठाउँमा पूजा आराधना गरी मनाइँदै। व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने राप्रपाका अध्यक्ष लिङ्देनको भनाई। बारा 2मा लोकसभाबाट नेता महतो उपचुनाव लड्ने तयारी। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले तोक्यो मुख्य निर्वाचन अधिकृत। र दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आग लागि 31 जनाको मृत्यु। हस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
खुसीको खबर।